सर्वप्रथम सम्पूर्ण आजको दैनिक उपासना सुनेर बस्नुभएका पास्टर, अगुवा, एल्डर, डिकन लगायत सम्पूर्ण विश्वासीलाई म जय मसीह भन्दछु। आजको दैनिकी उपासनालाई म सुरु गर्दछु अनि आजको दैनिकी उपासनाको शीर्षक छ परमेश्वरले तपाईँलाई र मलाई असल वरदान दिनुभएको छ। यो वरदान चाहिँ तपाईँले र मैले चाहिँ प्रयोग गर्नुपर्दछ। यो वरदान चाहिँ तपाईँ र मेरो निम्ति असल हामीले ठान्नु पर्दछ। जस्तै कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 18 पदमा यसरी लेखेको छ, परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। हेर्नुहोस् त, आजको दिनमा हामी विश्वासीहरू, कतिपय विश्वासीहरू यो कुरालाई खोज्दछ कि ममा परमेश्वरको वरदान छैन, म त परमेश्वरले नचलाउनु भएको व्यक्ति, अनि त्यो कुराहरूले ऊ सोच्दछ। अनि उसले चाहिँ यो सोच्दछ कि परमेश्वरको वरदान भनेको त अन्य भाषा बोल्नु नै हो, अगमबाणी बोल्नु नै हो, ठुला ठुला अन्य भाषा र अगमबाणीका काम गर्नु हो। तर तपाईँले र मैले चाहिँ परमेश्वरले दिनुभएको वरदानलाई चाहिँ भुल्नु हुँदैन, किनभने तपाईँलाई र मलाई चाहिँ परमेश्वरले असल तपाईँ र मेरो इच्छा अनुसार, तपाईँ र मेरो योजनामा होइन, उहाँको योजनामा तपाईँलाई र मलाई असल वरदान परमेश्वरले दिनुभएको छ। जस्तै मैले अघि नै भने, अन्य भाषा र अगमबाणी बोल्नु मात्रै वरदान होइन। कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 12:18 बताएको कुरा पनि तपाईँ र मेरो निम्ति असल वरदान हो। यदि तपाईँ र म चाहिँ परमेश्वरको सृष्टिमा हामीलाई हाम्रो अङ्गहरू, हाम्रो खुट्टाहरू, आँखाहरू, हाम्रो टाउकोहरू कुनै कुरा पनि बिग्रिएको भए चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको वरदान गुमाएका हुँदथ्यौँ। तर हामीलाई परमेश्वरले असल शरीर दिनुभएको छ अनि त्यो चाहिँ तपाईँ र मेरो निम्ति पहिलो वरदान परमेश्वरले दिनुभएको असल वरदान हो। र हामीलाई हरेक कुराहरू परमेश्वरले संसारमै हामी कतिलाई प्रचार गर्ने वरदान दिनुभएको छ, कतिलाई बिमारी प्रार्थना गर्दाखेरि चङ्गाइको वरदान दिनुभएको छ, कतिलाई चाहिँ हामीलाई खाना पकाउने वरदान दिनुभएको छ, कतिलाई बोल्ने वरदान दिनुभएको छ। यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति असल वरदान हो। तपाईँले र मैले चाहिँ निराश हुनु पर्दैन। मलाई चाहिँ अगमबाणीको वरदान छैन, मलाई चाहिँ अन्य भाषाको वरदान छैन, म त केही पनि होइन, मैले केही पनि जान्दिनँ, मलाई परमेश्वरले चलाउनु भएन, त्यो कुरामा चाहिँ तपाईँले र मैले चिन्ता गर्नु पर्दैन, किनभने तपाईँलाई र मलाई परमेश्वरले हामी आफ्नो आफ्नो जीवनमा चाहिँ असल वरदान दिनुभएको छ। तपाईँमा भएको खुबी मसँग छैन होला, मसँग भएको खुबी अर्कोसँग छैन होला। त्यो नै तपाईँ र मेरो निम्ति असल वरदान हो, किनभने हामीले चाहिँ यो कुरालाई चाहिँ असल वरदानको रूपमा लिनुपर्दछ। हामीले चाहिँ त्यो ठुला ठुला अगमबाणी गर्ने र अन्य भाषा बोल्नेलाई मात्रै वरदान सोच्ने होइन, किनभने तपाईँ र मेरो वरदान चाहिँ परमेश्वरले तपाईँलाई र मलाई जुन बेला तपाईँ र मेरो जीवन परमेश्वरमा समर्पित भएको थियो, त्यही बेला परमेश्वरले तपाईँलाई मलाई असल असल वरदानहरूलाई दिनुभएको छ। हामीलाई आमाको गर्भमा हुँदादेखि नै असल वरदान दिनुभएको छ, किनभने हाम्रो शरीर चाहिँ संसारमा असल तरिकाले रहनु नै तपाईँ र मेरो निम्ति एउटा असल वरदान हामीले सम्झिनुपर्छ। आमेन।